अहिलेको भाइरल समाजसेवी गिभिना सिसले चाहिँ भन्नुभएछ कि हर्क साम्पाङ सर नजन्मिएको भए नेपालमा श्रम भन्ने शब्द नै जन्मिँदैन भनेर। ए गिभिनाजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? आजभन्दा लगभग 10-15 वर्ष अगाडि स्वयं मैले मेरो गाउँमा खानेपानी योजना आएको थियो र हाम्रो गाउँको सम्पूर्ण जति पनि गाउँमा हुनुहुन्छ उहाँहरू सबैजना मिलेर 25 देखि 35 दिनसम्मको श्रमदान गरिएको थियो। 2067-68को कुरा यो। तपाईँ भन्नुहुन्छ हर्क साम्पाङ बाल्य श्रमदान कहिले सुरु गर्नुभयो थाहा छ तपाईँलाई? हामीले त्योभन्दा 10 वर्ष अगाडि नै श्रमदानको सुरुवात गरेको थियो हाम्रो गाउँबाट। तपाईँको भन्ने जुन दिनदेखि मिडियामा श्रमदान गएको भिडियो भाइरल हुन्छ त्यो दिनदेखि मात्रै मान्ने हो र? यस्तो श्रमदान त हर गाउँमा हरेकचोटि भइरहेको छ क्या, मात्र मिडियामा नआएको। तपाईँ के भन्न चाहनुहुन्छ? त्यो श्रमदान चाहिँ त्यो श्रमदान गरेको होइन, हर्क साम्पाङले मात्रै श्रमदान गरेको श्रमदान, हामीले गरेको चाहिँ श्रमदान होइन। हर्क साम्पाङले श्रमदान सुरु गरेको भन्दा 15 वर्ष अगाडि श्रमदान गरेको व्यक्ति म 16-17 वर्षको थियो त्यो बेलामा श्रमदान गर्ने बेलामा। हामीले त्यो बेलामा खानेपानी योजनामा श्रमदान गरेको। श्रमदान त हर गाउँमा हरेकचोटि आजभन्दा पचासौँ वर्ष अगाडि नै मेरो गाउँमा त श्रमदानको सुरुवात भएको थियो। तपाईँ के भन्न चाहनुभएको? हर्क साम्पाङले श्रमदानको सुरु गरेको? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ भाइरल भयो भन्दैमा तपाईँले मान्नुहुन्छ हर्क साम्पाङज्यूलाई, हामी पनि मान्छौँ हर्क, तर हर्क साम्पाङज्यूले सुरुवात गरेको होइन नि श्रमदानको। मेरो बुवाले आजभन्दा 50 वर्ष अगाडि श्रमदानको सुरु गर्नुभएको, मेरो बुवाहरूले श्रमदानको सुरु गरेर काम गरेको थियो मेरो गाउँमा खेलकुदको लागि भलिबल ग्राउन्ड खन्नेमा। मेरो गाउँको हजारौँ बाजे हजुर बुवाहरूले श्रमदान गरेको छु। तपाईँले हर्क साम्पाङ जन्मेपछि श्रमदान भनेको तपाईँ कुन दुनियाँमा हुनुहुन्छ अझै? हर्क साम्पाङले गरेको श्रमदान आजभन्दा पचासौँ वर्ष अगाडि गरेको त्यो चाहिँ श्रमदान होइन, त्यो चाहिँ खेलाउन। के भन्न चाहनुहुन्छ सिस तपाईँ के भन्न चाहनुहुन्छ? भाइरल भयो भन्दैमा यसरी भन्ने, भाइरल भयो भन्दैमा यसरी बोल्न पाइन्छ? त्यो श्रमदानको चाहिँ तपाईँले कदर छैन। हर्क साम्पाङ मात्र श्रमदानको कदर गर्नुहुन्छ तपाईँ? त्यो श्रमदानले चाहिँ के गर्नु? त्यो चाहिँ श्रमदान होइन, त्यो चाहिँ के हो त? तपाईँको यही विचारले त, तपाईँको विचारले के हो त? त्यही भएर श्रमदान आजभन्दा पचासौँ लाखौँ वर्ष अगाडि नै सुरु भएको थियो कि हर्क साम्पाङ जन्मेपछि सुरु भएको होइन श्रमदान। हर्क साम्पाङले त मिडिया ट्रायल गरेपछि श्रमदान, हर्क साम्पाङले त मिडिया ट्रायल गरेको, आफ्नै घरको खाएर श्रमदान गरेको मान्छे हो हामी, आफ्नै घरको खाएर क्या, अरूले डोनेसन दिएर श्रमदान गरेको होइन हामीले, आफ्नै घरको खाएर श्रमदान सुरु गरेको हामीले हो, मैले गरेको छु। नभए सोध्नुहोस् मेरो गाउँमा गएर खानेपानीको योजना योभन्दा 66 67 68 सालतिर, योभन्दा लगभग लगभग 10-15 वर्ष अगाडि। तपाईँ के भन्न चाहनुहुन्छ यार? त्यो पनि श्रमदानबाट गरेको हामीले। त्यही भएर नि विशेष हर्क साम्पाङ जन्मेपछि श्रमदान सुरु भएको होइन, त्योभन्दा हजारौँ वर्ष अगाडिदेखि नै श्रमदान सुरु भएको हो। किनकि हर्क साम्पाङज्यूले मिडियामा ल्याउने चाहिँ हर्क साम्पाङज्यू हो पहिलो, तर त्योभन्दा अगाडि ल्याएको थियो, तर यसरी हर्क साम्पाङ सर जसरी भाइरल नभएको मात्रै हो। श्रम त पहिलादेखि नै भइरहेको हो, हुँदैछ, हुन्छ पनि। हेर्नुहोस् तपाईँ यति मान्नुहोस् कि हर्क साम्पाङज्यूले मात्र यो श्रमदानको त्यो नदिनुहोस् तपाईँले, यो तपाईँले पनि बुझ्नुपर्छ र मान्नुपर्छ। म यही भन्न चाहन्छु। श्रमदान भनेको हजारौँ हजारौँ गाउँमा भइरहेको छ अहिले पनि, 75वटा जिल्लामा, ए 77वटा जिल्लामा अहिले, पहिला 75वटा जिल्ला, अहिले 77वटा जिल्लामा श्रमदान चाहिँ कतै न कतै चाहिँ भइरहेको छ। यो तपाईँले मान्न जरुरी छ। नभए स्टडी गर्नुहोस् अनि मात्र बोल्ने गर्नुहोस्। गिभिना सिस, तपाईँलाई हामी समाजसेवीको रूपमा मान्छौँ र मानिरहेको छौँ, तर बोल्ने बेलामा चाहिँ अलिकति समाजलाई पनि सुहाउने तरिकाले बोल्नुहोस्। एकपक्षी फाइदा लाभको लिएर एक पक्षले त्यो गर्ने धारणाले कहिले नबोल्नुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।